नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। आज हामी यस्तो फरक व्यक्तित्वसँग कुराकानी लिएर आएका छौँ। पक्कै पनि यो भिडियो लास्टमा हेरेर हामीलाई सल्लाह सुझाव दिनुहुनेछ र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, यो आग्रह गर्छु। हामीसँग आज यस्तो व्यक्ति हुनुहुन्छ जो थोरै समयमा धेरै चर्चामा आउनुभएको छ। नेपाल आइडलबाट बाहिरिएर पनि अहिले चर्चा कमाइरहनु भएको व्यक्तित्व हुनुहुन्छ हामीसँग नरेस पातली। उहाँलाई स्वागत गर्छौँ ब्युटी न्युज नेपालमा। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
धन्यवाद दिदी।
तपाईँलाई नरेस पातलीको इन्ट्रोडक्सन कसैले माग्यो भन्न लगायो भने कसरी बताउनुहुन्छ?
मेरो नाम चाहिँ नरेस पातली हो। म चाहिँ बझाङ जिल्लामा जन्मेको हो। सुदूरपश्चिमको एकदमै विकट जिल्ला हो।
विकट जिल्ला भनिहाल्नुभयो, मैले जोड्न मन लागिहाल्यो। नेपाल आइडलसँग कसरी कनेक्ट हुनुभयो, कसरी जोडिनु भयो? विकट ठाउँदेखिको नेपाल आइडलको तपाईँले कसरी थाहा पाउनुभयो यसलाई?
म चाहिँ धनगढी पढ्थेँ। मैले एसई दिएर म चाहिँ धनगढी आएको थिएँ पढ्न भनेर। अनि धनगढी सुदूरपश्चिमाञ्चल एकाडेमीमा पढ्थेँ। म चाहिँ धनगढी अङ्कलको घरमा बस्थेँ। अनि त्यो नेपाल आइडलको अडिसन चाहिँ हाम्रै कलेजमा भएको थियो। अनि कलेजमा भएको हुनाले अब त्यहाँ हेर्न भनेर गएको हो। अनि त्यहाँ गेटकी पाले दाइले अब लाउनु भयो, म हेर्न भनेर गएको थिएँ त्यहाँ। अनि म चाहिँ गेटमा पुगेँ। गेटमा पुग्दाखेरि चाहिँ पाले दाइले चाहिँ मैले पाले दाइलाई सोधेँ कि दाइ हामीलाई भित्र जान दिन्न भने, अह त्यो भित्र जान दिँदैन, त्यहाँ त गीत गाउनेले मात्र जान दिन्छ भन्ने कुरा गर्यो। अनि म त्यहाँबाट फर्केँ। अनि फर्केँ पाले दाइले बोलाउनु भयो, भाइ यता आऊ भन्यो। अब चिनेकै थियो पाले दाइ पनि हाम्रै कलेजकै। उहाँले भन्नुभयो। अनि त्यस्तो राम्रो केही पनि होइन, राम्रो केही पनि गाउनुहुन्न, त्यस्तै हुन्, सिक्नेवाला पनि त्यस्तै गाउँछन्, आफूमा जस्तो छ भित्र गएर आफूमा भएको प्रतिभा देखाऊ भन्नुभयो। अनि त्यसरी नै म
त्यहाँबाट सेलेक्ट हुनुभयो।
फर्स्ट राउन्डमा चाहिँ सिलेक्ट गरेर अब यस्तै कमेडी भएर होला सायद, अनि सेकेन्ड राउन्डमा गयो।
नरेस पातलीलाई त्यहाँभन्दा पहिला यो साङ्गीतिक क्षेत्रको ज्ञान थियो कि थिएन गीत गाउने क्रममा?
नै मलाई कुनै पनि ज्ञान थिएन, न मैले कुनै स्टेजमा गएको थिएँ त्योभन्दा अगाडि। सङ्गीत भनेको के हो मलाई केही पनि थाहा थिएन, ताल के हो, सुर के हो, सरगम के हो भन्ने कुरा कुनै थाहा थिएन। मैले त्यो गीत चाहिँ मोबाइलमा सुनेकै भरले मात्र गाएको थिएँ। राज सिगदेल दाइको गीत एकदमै मन पर्थ्यो, राज सिगदेल दाइको गीत। अनि मैले त्यो गीत गाएको थिएँ। अब त्यही आएको थियो, त्यही गाएँ जस्तो भयो भने।
तपाईँले यहाँभन्दा पहिला गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन? बच्चा अवस्थामा कहिले स्कुलबाट पुरस्कार पाएको थियो कुनै रेकर्ड?
नै कुनै रेकर्ड नै छैन, कुनै रेकर्ड छैन।
नरेस पातलीलाई लाग्थ्यो म यो गीत गाउँछु, नेपाल आइडलमा पुगेर म यति चर्चामा आउँछु भनेर कहिले सोच्नु भएको थियो?
सोचेकै थिएन मैले, त्यो पनि सोचेकै थिएन। एक्कासी टिभीमा आउँदाखेरि ए यस्तो पो भयो रहेछ यहाँ भन्ने। अनि पछि सोसियल मिडियाहरूमा हजुर यो धेरै भाइरल भयो कि अब त्यो मेरो चाहिँ त्यो हातको हावभावले धेरै भाइरल बनायो मलाई।
वास्तवमा नरेस पातलीले त्यो गीत गाउने लय नै, स्वभाव नै त्यस्तो हो कि त्यो नेपाल आइडलमा जाँदा चाहिँ आफू अलि चर्चामा आउनका लागि त्यसरी गाइरहनु भएको थियो?
मैले त्यो त्यस्तो गाउने स्वभाव पनि होइन, त्यो लय पनि होइन, मैले चर्चामा आउनुको लागि पनि होइन। म भित्र गएँ, अडिसन दिँदाखेरि मञ्चमा गएँ। मञ्चमा जाँदाखेरि मलाई केही होस पनि थिएन, म सायद त्यहाँ बेहोस नै भइसकेको थिएँ कि। अब पहिलोचोटि भयो, त्यहाँ बेहोस नै भइसकेको थिएँ। मैले के गरेँ भन्ने कुरा बल्ल टिभीमा आएर थाहा पाएँ कि मैले यस्तो गरेँ हो भित्र गएर भन्ने कुरा म आफैलाई थाहा थिएन, मैले यसो गरेँ भन्ने कुरा पनि।
भनेपछि नजानेर बिग्रिएको।
नजानेर त्यस्तै हो।
तपाईँलाई त्यो गीत गाइसकेपछि जब टिभीमा सोसल मिडियामा आफू भाइरल हुँदा कस्तो लाग्यो त?
अहिले जे जसो भए पनि अहिले एकदमै खुसी छु। अहिले यहाँसम्म पुगेको छु म। अब नराम्रै भए पनि म यहाँसम्म पुगेको छु। अहिले गीत पनि रेकर्ड भइसक्यो, जसो भएन अब पहिलो गीत रेकर्ड गराइसकेको छु मैले।
तपाईँलाई नेपाल आइडलबाट निस्किँदा पनि तपाईँ चर्चामै हुनुहुन्छ। नेपाल आइडल जित्न मन लाग्थ्यो कि लाग्थेन?
नाइ, त्यस्तो केही लागेको थिएन।
यहाँले अलिकति त्यो नेपाल आइडलमा गाएको गीत या तपाईँलाई अहिले स्मरण भएको कुनै गीत, नरेस पातलीको गीत सुन्न चाहने दर्शकहरूलाई सुनाइदिनुहोस् न अलिकति।
हुन्छ, त्यो गीत त म गाउन सक्दिनँ, अर्को गीत गाउँछु। यो घरमा बास पाइन्छ पाइँदैन, सुत्न देऊ खानालाई चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रे मान्छेको माया कस्तो होला, बास पाइन्छ पाइँदैन सुत्न देऊ, खानालाई चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्री मान्छेको माया कस्तो होला। यति हो।
नरेश पातलीले त्यो नेपाल आइडलमा गीत आधुनिक गाउनुभएको थियो। सुदूरपश्चिमतिर त प्राय लय लामो भाकामा हुन्थ्यो, किन त्यही गीत रोज्नुभयो त? तपाईँलाई जुन अप्ठ्यारो लागिरहेको थियो गाउनलाई, त्यही गीत रोज्नुको कारण?
अब त्यही गीत सुनेको थियो, अब त्यहाँभित्र जाँदाखेरि दिमागमा चाहिँ त्यही गीत आयो अनि त्यही गीत गाइदिएको रहेछु।
त्यति बेला त्यहाँ नेपाल आइडलले चुज गरेको गीत तपाईँलाई दिएको हो कि आफैले छान्नु भएको?
न मैले आफैले हो त्यो, आफै आफ्नै दिमागमा आएको थियो, आफैले गाएको।
त्यहाँभन्दा अगाडि सिकेर जानुभएको थिएन?
नै कहिले सिकिने के हो कि मैले भनिहालेँ नि, सङ्गीत भनेको कुनै जानकारी कुनै थाहा नै थिएन।
समा आएको गीत थियो नि, त्यो आइपुग्दासम्म त तपाईँ कति चरण पार गरिसक्नु भएको थियो होइन र? कति चरण पार गर्नुभएको थियो?
अनि यो फर्स्ट चरण मात्र हो कि, फर्स्ट चरण फर्स्ट दुईवटा राउन्ड भएको थियो, उतै धनगढी भएको थियो दुईवटा राउन्ड। फर्स्ट राउन्डमा चाहिँ अब त्यस्तै कमिटी भएर सिलेक्ट गरे होला। अनि दोस्रो राउन्डमा चाहिँ भित्र केही जजहरू देख्ने बित्तिकै होस उडिसकेको थियो, कहाँ थिएँ कहाँ थिएँ थाहै थिएन मलाई, त्यस्तो भएको थियो।
अहिले चाहिँ नरेश पातली केमा बिजी हो त?
अहिले यस्तै छ, मैले चाहिँ गीत रेकर्ड गरेको छु, जे जस्तो भयो भने पहिलो गीत रेकर्ड गरेको छु अनि त्यसको भिडियो पनि भइसक्यो। अब यो हप्ताको शनिबार चाहिँ रिलिज हुँदैछ।
कस्तो खाले गीत छ? सुदूरपश्चिमतिरकै हो कि आधुनिक गीत हो कि यतै कस्तो खाले गीत हो अलिकति बताइदिनु।
अब आधुनिक भन्दा नि एकदमै रमाइलो खालको छ कि, रमाइलो खालको गीत छ कि अहिलेको जमाना अनुसारको ठिक्क मैले जस्तै रमाइलो इन्जोय गर्ने खालको छ कि।
तपाईँलाई चाहिँ कस्तो लाग्यो गीत गाइरहँदा, दर्शकको माया पाइरहँदा, अहिले गीत गाउने मौका पाइरहनु भएको छ, कतिको अफर आइरहेछ, कस्तो लागिरहेछ गीत गाउन पाउँदा?
एकदमै खुसी छु म अहिले। मलाई चाहिँ धनगढीबाट चाहिँ बादल घिमिरे दाइले बोलाउनु भयो। उहाँले चाहिँ मलाई फोन गर्नुभयो अनि फोन गरेर भाइ तिमी यता आऊ, म गीत बनाइदिन्छु, तिमी गाऊ, तिमीलाई चाहिँ अहिले जे जस्तो भयो भने अब नराम्रो नजरले हेरिरहेछन्, त्यो चाहिँ त्यसलाई चाहिँ नेगेटिभबाट चाहिँ पोजिटिभ बनाउँछौँ, आउनु म गीत बनाउँछु, अनि तिमीलाई पनि म्युजिक सिकाउँछौँ अनि राम्ररी राम्रो गाउँछौ तिमी, पक्कै पनि गाउँछौ, म सिकाउँछु भनेर उहाँले चाहिँ मलाई यहाँसम्म बोलाउनु भयो। यहाँसम्म पुग्ने भनेको मलाई बादल दाइकै ठुलो हात हो।
तपाईँले धनगढीदेखि काठमाडौँसम्मको यात्रा तयार गर्नुभएको छ, यो साङ्गीतिक क्षेत्रमा कस्तो सपना देख्नु भएको छ?
अब मैले चाहिँ सपना देखेको छु कि अब किनभने म यही क्षेत्रतिर राम्रो म्युजिक सिकेर चाहिँ राम्रो गर्न सक्छु जस्तो लाग्छ कि म चाहिँ अब यही क्षेत्रतिर निरन्तर लागिरहनेछु कि।
तपाईँको यही आवाजले, यही शैलीले यो मार्केटमा, यो गायन क्षेत्रमा स्थापित हुन्छ जस्तो लाग्छ?
नै यो त अब चेन्ज भइहाल्छ नि, फरक भइहाल्छ नि। अब राम्रो म्युजिक सिक्यो भने त अब सिकेपछि राम्रो भइहाल्छ। अब यो कुरा त सबै हटिहाल्छ नि, यो कुरा चाहिँ हटाइहाल्छु। राम्रो म्युजिक सिकेर चाहिँ अब चाहिँ राम्रो गर्न सक्छु पक्कै म।
तपाईँ एउटा नेपाल आइडलमा गीत गाउनकै लागि जानुभएको, अहिले प्रायः सबैले चिन्नुहुन्छ गायकको रूपमा होइन, रमाइलो गायकको रूपमा। तपाईँलाई एकदमै रमाइलो लाग्ने रोमान्टिक खालको गीत कुनै सम्झिनु भएको छ भने प्लिज गाइदिनुहोस् न।
हे असारेर जेठका महिना भेजायो बर्खाले, असारेर जेठका महिना भेजायो बर्खाले, माग्न आउँछु तिमीलाई हेर देलान्त घरकाले, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। यति हो।
तपाईँ म्यारिड हो कि अनम्यारिड?
अनम्यारिड हो।
अहिलेसम्म त्यस्तो गीतमा भने जस्तै माग्न जानुभएको छ कि छैन, दिन्छन् कि दिँदैनन् भन्ने दुविधामा हो तपाईँ?
नै त्यस्तो छैन किन,
तपाईँले नेपाल आइडलमा गइसक्नुभन्दा अगाडि र गइसकेको अहिले पछाडिको फरक के पाउनु भएको छ? केटीहरूको हुन्छ नि प्रपोजको कुरा हुन्छ, अब तपाईँ चर्चामा आइसके पछाडि त चर्चाकै बटुलेको मान्छेहरूसँग बढी क्रेजी हुने मान्छेहरू छन्, कतिको फरक पाउनु भएको छ तपाईँले?
धेरै फरक छ छन त, तर मैले त्यस्तो कुनै त्यस्तो नराम्रो सोचेको छैन।
फोन आउँछ
आउँछ धेरै।
I love you पातले भन्ने छन् धेरै,
नै त्यस्तो त के कुनै छैन, के हो कस्तो हो भनेर यस्तो
किन तपाईँ धेरै लजाउनुहुन्छ?
मलाई त्यस्तोप्रति इन्ट्रेस्टै हुँदैन कि मलाई।
किन केटा मान्छे भएर त्यस्तो इन्ट्रेस्ट हुँदैन भन्नुको त पछाडि नराम्रो हुन्छ अरे नि त।
नै मैले अब नराम्रो सोचेको छैन नि त जसले पनि।
तपाईँको यहाँभन्दा पहिला चाहिँ गर्लफ्रेन्ड थियो कि थिएन?
नै
रिसाउँछ गर्लफ्रेन्ड भनेर भन्न नचाहनु भएको हो, अहिले मलाई मन पराउने मान्छे धेरै छन् भनेर।
मैले अब त्यस्तो सोचेकै छैन कि, त्यस्तो मैले कुनै पनि सोचेको छैन।
सोच्नुभन्दा नि प्रतिक्रियामा आउँछ नि त, यसरी मन पराउनुहुन्छ भनेर ढुक्कले भनिदिएपछि त खुसी होला नि त्यो मन पराउने मान्छेहरू पनि।
नै त्यस्तो कुनै सोचेको छैन। त्यस्तो सोच्ने भन्दा नि अब आफूले अहिलेको उमेरमा चाहिँ आफूले के गर्ने, कुन बाटोमा लाग्ने भन्ने कुरामा म त्यो कुरा सोचेको छु। मैले अरू कुरा चाहिँ केही सोचेको छैन।
म्यासेजहरू कमेन्टहरू त आउँछ नि होइन?
आउँछ त्यस्तो हेर्छ।
हेर्ने गर्नुभएको छ? कस्तो लाग्छ त्यो आइरहँदा तपाईँलाई, मक्ख पर्नुहुन्छ?
के म ठिकै छ भनौँ।
तपाईँ नेपाल आइडलमा पुगिसके पछाडि भद्रगोलमा नि जानुभएको थियो है, कतिको अफर आइरहेछ?
अहिले सिरियलहरू चाहिँ धेरै अफर आएको थियो, अब मैले चाहिँ खासै जान सकिनँ। अब भद्रगोल भनेको नेपालको एकदमै टप हाँस्य श्रृङ्खला एकदमै चलेको हो। अनि पछि बादल दाइले नै मलाई उता भद्रगोलमा पनि खेल्छौ भने जाऊँ, कुरा गरौँ भन्ने कुरा, अनि बादल दाइको सपोर्टबाट नै भद्रगोलमा पनि पुगेँ म। त्यहाँबाट पनि म भद्रगोल खेलेर पनि अझ बढी चर्चामा आएँ क्या। त्यो खेलेर पनि अलि बढी चिन्छन् त्यो भद्रगोल पछि पनि मलाई।
नरेस पातले आफैलाई लाग्थ्यो म गाउँछु पनि र एक्टिङ पनि गर्न सक्छु भनेर कहिले सोच्नु भएको थियो?
नै सोचेकै थिइनँ मैले त्यस्तो हुन्छ भनेर त।
कस्तो रह्यो त्यहाँको अनुभव चाहिँ, कस्तो रह्यो सुटिङको यात्रा?
अब पहिलोचोटि भयो, खासै त्यस्तो राम्रो लागेन मलाई। अब अप्ठ्यारो अप्ठ्यारो नै भयो कि अब त्यो सुटिङमा जाँदाखेरि अप्ठ्यारै लाग्यो। तर अब चाहिँ बिस्तारै बिस्तारै ऊ भइरहेछ कि मलाई चाहिँ
त्यहाँ त झन् गुरु बनेर खेल्नु भएको थियो होइन, साङ्गीतिक सिकाउने गुरु। कस्तो लाग्यो त त्यो गुरु हुन पाउँदा त त्यहाँकै हेड आफू हो नि त फेरि।
खुसी लाग्यो। अब
नरेशले अरूलाई सिकाइरहँदा आफू चाहिँ कतिको सिकिरहेको त अहिले सङ्गीत?
अहिले आफू सिकिरहेको छु, बादल घिमिरे दाइले सिकाइरहेको छ मलाई बिहान बिहान 1 घन्टा आधा घन्टा।
कहाँबाट सिकिरहनु भएको?
त्यो कोठामै सिकिरहेको छु, त्यो हार्मोनियम चाहिँ सरगमहरू सिकिरहेको छु अहिले।
भद्रगोलभन्दा अरू कुनै सिरियलबाट अफर आएको छ कि छैन?
अरू अरू सिरियल के धेरै धेरै भन्दै थिएँ, के के म त त्यहाँ गएन, अब के हो कस्तो हो भन्ने लाग्यो। अब पहिलोचोटि उताबाट आएको, अब खासै मलाई धेरै ज्ञान छैन नि यताको बारेमा चाहिँ। यता अब सहर भयो, अब जे पनि हुनसक्छ नि त। त्यही भएर म चाहिँ अरू ठाउँमा चाहिँ गएन, अब यसो फसाउने खालका हुन् कि भनेर अरू ठाउँमा गएन।
तर चर्चा बटुलिसकेको मान्छेलाई त सजिलो हुन्थ्यो होला नि त यताउता काम गर्न फेरि गर्नुभएको भए अफर आउँदाखेरि किन त्यसरी नाइ भन्नुभयो त?
अब आफूलाई पनि डर लाग्यो कि के हुने हो कस्तो हुने हो, पहिलोचोटि भयो त्यसै लाग्यो। अनि म खासै बढी ठाउँमा चाहिँ गएन।
तपाईँले गीत निकाल्दै हुनुहुन्छ, कतिवटा गीतमा गीत गाइरहनु भएको छ?
मैले एउटा मात्र गाएको छु।
त्यो गीत गाउन मिल्छ?
नै त्यो अब रिलिज नभइकन गाउनु मिल्दैन, अब शनिबार रिलिज हुन्छ, अनि पछि गाउन मिल्छ।
तपाईँको भविष्यको योजनाहरू चाहिँ के के बनाउनु भएको छ? गायनतिर लाग्नुहुन्छ कि एक्टिङतिर लाग्नुहुन्छ कि के छ योजनाहरू?
अब यस्तै हो, गायन क्षेत्रतिर नै अगाडि बढ्ने योजना बनाएको छु अब मैले। राम्रो म्युजिक हो, गायन क्षेत्रमा लागेर केही न केही गर्छु जस्तो लाग्छ कि। अब चाहिँ धेरै नेपाल आइडलले पनि धेरै हौसला प्रदान गराइसक्यो कि अब त।
अन्तमा मैले सोध्न छुटाएको तपाईँलाई चाहिँ भन्न मन लागेको कुरा के छ? यहाँबाट यस्तो भन्न पाए हुन्थ्यो कि भन्न मन लागेको के छ?
अरू त केही छैन त्यस्तो।
हेरिरहने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सुरुमा त जति पनि दर्शक श्रोताहरू छन्, मलाई नरेस पातली भनेर चिन्नुहुने अनि यस्तै रमाइला रमाइला कुराहरू हेर्ने, अब भद्रगोल हेरेर एकदमै रमाइरहेका होलान्, हाँसेका होलान्। धेरैभन्दा पनि धेरै माया गरिदिनु होला भन्ने म आशा गर्दछु। अहिले धेरै माया त पाइरहेको छु, अझ योभन्दा पनि धेरै माया पाइराखौँ भन्ने म भन्न चाहन्छु दर्शक श्रोताहरूलाई।
व्यस्त समयको बावजुद पनि हामीसँग कुराकानी गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले आफ्ना मनका भावनाहरूलाई पोख्न पाएँ। धेरै धेरै धन्यवाद।
आगामी दिनहरू पनि हामीसँग कुराकानी गर्ने अवसर जुटाउनु हुनेछ, यहाँलाई धन्यवाद है।
हजुर।